नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। विशेष गरी कालेबुङ जिल्ला प्रशासन मोटर भेहिकल विभागको आयोजना अनि राज्य सरकारको प्रायोजनामा कालेबुङमा आजबाट 2 दिवसीय गतिधारा मेला आरम्भ भएको छ। विशेष गरेर यसरी यस्ता कार्यक्रम गरिनुको उद्देश्य राज्यभरिका बेरोजगार युवाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले राज्य सरकारले यस्ता कार्यक्रमहरू लिएर अघि आएको हो। कालेबुङ जिल्ला प्रशासन मोटर भेहिकल विभागको आयोजना अनि राज्य सरकारको प्रायोजनामा आजबाट कालेबुङ मेला ग्राउन्डमा 2 दिवसीय गतिधारा मेला आरम्भ भएको छ। कार्यक्रमको उद्घाटन कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथले गरेका थिए भने कार्यक्रममा जिल्ला पुलिस अधीक्षक अमित कुमार यादव, महकुमा अधिकारी निर्मल्य खरामी आदिको विशेष उपस्थिति रहेको थियो। मुख्य गरी यस मेला अन्तर्गत क्षेत्रका चालकहरू साथै बेरोजगार युवाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले 1 लाख रुपैयाँको सब्सिडीमा विभिन्न वाहनहरू उपलब्ध गराइएको छ।
आज प्रशासन की तरफ से यहाँ पर गतिधारा मेला का आयोजन किया गया है और इस स्कीम के तहत जो भी लोग एम्प्लॉयमेंट एक्सचेंज में कार्ड होल्डर हैं, उनकी उम्र 20 से लेकर के 40 तक ईयर की है, वो लोग इसके तहत सब्सिडी 1 लाख रुपए, मैक्सिमम 30% मोटर व्हीकल का जो भी व्हीकल का कास्ट होगा वो लोग लाभान्वित होंगे। और ये जिला प्रशासन की तरफ से प्रथम मीटिंग हो रही है, कैंप हो रहा है और हम लोग प्रयास करेंगे कि ये जो एक्सरसाइज है रेगुलर वे में चलती रहे। और आप लोग मीडिया फ्रेंड को भी बहुत बहुत धन्यवाद देना चाहूँगा कि आप लोग आए और इस जो है मेला को आगे बढ़ाने में आप लोगों का भी योगदान रहेगा और लोगों तक ये आप लोग इंफॉर्मेशन पहुँचाएं कि यहाँ पर गतिधारा के तहत लोगों को सब्सिडी मिलेगी 30% और मैक्सिमम 1 लाख रुपए, जिससे जो है लोग जो लोग भी व्हीकल खरीदना चाहते हैं और उनको ये सुविधा प्राप्त होगी। हम लोग इसके लिए स्पेशल एक कैंप करेंगे ऑफिस में, हमारे आरटीओ ऑफिस में। For more information people go there and take information. और हम लोग इस तरीके से 5 तारीख का एक छोटा सा और कैंप ऑर्गेनाइज कर रहे हैं। ट्रेजरी ऑफिस हमारा है उसके ऊपर, यहाँ पर भी जो लोग इच्छुक हैं आकर इंफॉर्मेशन कलेक्ट कर सकते हैं, अपना फॉर्म ले सकते हैं, फॉर्म जमा कर सकते हैं। बाकी ज़्यादा इंफॉर्मेशन के लिए हमारे आरटीओ ऑफिस में भी लोग जो है आकर सुविधा प्राप्त कर सकते हैं। Thank you.
जिल्ला गठन भए पश्चात यो पहिलो जिल्ला प्रशासनद्वारा आयोजित यो गतिधारा मेलामा आउनुहुनेहरू सम्पूर्ण महानुभावहरूलाई हामी आरटीओ बोर्डको मार्फतबाट हार्दिक स्वागत तथा अभिनन्दन जनाउँदै यो जो मेला यस जिल्लामा पहिलोपटक हुन गइरहेको छ, यस मेला मार्फत हामी यस जिल्लाका बेरोजगार युवकहरूलाई यो सन्देश दिन चाहन्छौँ कि बेरोजगारी समस्याको समाधान गर्नुको निम्ति आफ्नो खुट्टामा उभिनुको निम्ति सरकारद्वारा यो गतिधारा स्किम लागू गरिएको छ। यस गतिधारा स्किम अन्तर्गत 20 वर्षदेखि 45 वर्ष उमेरका युवक र एससी एसटीको निम्ति विशेष छुट दिएको छ 5 वर्षको निम्ति, यानि कि 20देखि 25 वर्षका युवाहरूले यस स्किमको फाइदा लिन सक्नेछन्। साथमा परिवारको मासिक इन्कम 25,000सम्म हुनुपर्नेछ र यसको साथमा इम्प्लोइमेन्ट एक्सचेन्ज कार्ड हुनु जरुरी छ। त्यस्ता युवाहरूले चाहिँ यस मेलाको फाइदा लिन सक्नेछ। र आज प्रारम्भ भए तापनि यो सालभरि नै यसको स्किम यो चालु नै रहनेछ यस कालिम्पोङ जिल्लामा र हामी यहाँहरूलाई यो सन्देश दिन चाहन्छौँ।
मेलामा क्षेत्रका विभिन्न भेगहरूबाट चालकहरू साथै बेरोजगार युवाहरूले यस योजनाको लाभ उठाएको देखियो भने यस्ता योजनाले चालकहरूलाई धेरै टेवा पुर्याएको कालेबुङ जिल्ला हिल तृणमूल चालक संगठनका अध्यक्ष जेमिङ भोटियाले बताएका छन्।
Jamyang Bhutia, Kalimpong district hill Trinamool driver union president. यो अहिले गतिधाराको स्किम जुन चाहिँ छ हाम्रो पश्चिम बङ्गाल सरकार ममता ब्यानर्जीज्यूले दिनुभएको हो। यसमा चाहिँ ड्राइभरहरू सबैलाई मालिक बनाउनुको लागि उहाँले एउटा नयाँ स्किम निकाल्नु भएको छ। यसको लागि डकुमेन्ट्स चाहिएको छ तपाईँको भोट कार्ड, ब्याङ्कको कार्ड र जो जो स्कुल इम्प्लोइमेन्ट कार्ड जो जसको छैन उहाँहरूलाई अनलाइन यहाँ हामी गरिदिनेछौँ। र तपाईँहरू सबैजना जतिजना पनि ड्राइभर दाजुभाइ हुनुहुन्छ तपाईँहरूलाई हाम्रो नम्र निवेदन छ कि तपाईँहरू आएर यो सब स्किमको लाभ उठाइदिनुहोस् होला। यो 2 दिनको लागि यहाँनिर 2 दिनको लागि चाहिँ यहाँनिर मेला छ र पछि यो 1 सालसम्म हुनेछ। तपाईँहरू जो जो ड्राइभर दाजुभाइहरू मालिक हुनु इच्छा हुनुहुन्छ उहाँहरूले हामीलाई आएर जोगाजोग गर्नु सक्नुहुन्छ।
यसका साथै राज्य सरकारको यस पहल स्वागत योग्य रहेको कारण चालकहरूलाई यसले लाभ हुने बताउँदै यसका साथै प्रशासनले कालेबुङमा अब उसो यी वाहनहरू तथा ट्याक्सी नम्बर भएका वाहनहरू राखिने ठाउँको पनि व्यवस्था गरिदिए उचित हुने चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
यो गतिधारा योजना अन्तर्गत जो चाहिँ चालक पेसामा संलग्न छ र उनीहरूको लागि जुन चाहिँ गतिधारामा 1 लाखको सब्सिडी दिएको छ, यो चाहिँ एकदमै हामी स्वागत जनाउँछौँ। यो कुरोलाई सरकारको जुन योजना छ यसलाई हामी चालक महासङ्घ स्वागत जनाउँछौँ। त्यो सँगसँगै हाम्रो जतिजना चालकहरूले नयाँ गाडी किन्नु सकेको थिएन, यो सब्सिडी पाउँदाखेरि हाम्रो चालकहरूले नयाँ गाडी किन्ने एउटा मौका पनि पायो र यसले गर्दा पनि हामी यो कुरोलाई हामी स्वागतै जनाउँछौँ। यो सँगसँगै सरकारलाई हामी एउटा चालक महासङ्घको तर्फबाट रिक्वेस्ट पनि गर्न चाहन्छौँ कि कालिम्पोङमा ट्याक्सी नम्बर दिएपछि गाडी राख्ने जग्गाको पनि प्रबन्धन चाहिँ प्रशासनले गरिदिनु पर्यो। भोलिको दिनमा ट्याक्सी नम्बर त्यसै पनि गाडीको बढोत्तरी भइराखेको छ, कालिम्पोङमा राख्ने जग्गा छैन, स्ट्यान्ड छैन। तर यो स्ट्यान्डको लागि पनि प्रशासनले, बङ्गाल सरकारले होस्, कालिम्पोङ डिस्ट्रिक्ट डिएमले होस्, उहाँहरूले गाडी राख्नेको सुविधा पनि मिलाइदिनु भयो भने चाहिँ यो जुन चाहिँ गतिधाराको मेला लागेको छ यसले चाहिँ सफलता पाएको हामी महसुस गर्दछौँ।
कालेबुङ जिल्ला प्रशासन मोटर भेहिकल विभागको आयोजना अनि राज्य सरकारको प्रायोजनामा आजबाट कालेबुङ मेला ग्राउन्डमा 2 दिवसीय गतिधारा मेला आरम्भ भएको छ। कार्यक्रमको उद्घाटन कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथले गरेका थिए भने कार्यक्रममा जिल्ला पुलिस अधीक्षक अमित कुमार यादव, महकुमा अधिकारी निर्मल्य घरामी आदिको विशेष उपस्थिति रहेको थियो। मुख्य गरी यस मेला अन्तर्गत क्षेत्रका चालकहरू साथै बेरोजगार युवाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले 1 लाख रुपैयाँको सब्सिडीमा विभिन्न वाहनहरू उपलब्ध गराइएको छ।
आज प्रशासन की तरफ से यहाँ पर गतिधारा मेला का आयोजन किया गया है और इस स्कीम के तहत जो भी लोग एम्प्लॉयमेंट एक्सचेंज में कार्ड होल्डर हैं, उनकी उम्र 20 से लेकर के 40 तक ईयर की है, वो लोग इसके तहत सब्सिडी 1 लाख रुपए, मैक्सिमम 30% मोटर व्हीकल का जो भी व्हीकल का कास्ट होगा वो लोग लाभान्वित होंगे। और ये जिला प्रशासन की तरफ से प्रथम मीटिंग हो रही है, कैंप हो रहा है और हम लोग प्रयास करेंगे कि ये जो एक्सरसाइज है रेगुलर वे में चलती रहे। और आप लोग मीडिया फ्रेंड को भी बहुत बहुत धन्यवाद देना चाहूँगा कि आप लोग आए और इस जो है मेला को आगे बढ़ाने में आप लोगों का भी योगदान रहेगा और लोगों तक ये आप लोग इंफॉर्मेशन पहुँचाएं कि यहाँ पर गतिधारा के तहत लोगों को सब्सिडी मिलेगी 30% और मैक्सिमम 1 लाख रुपए, जिससे जो है लोग जो लोग भी व्हीकल खरीदना चाहते हैं और उनको ये सुविधा प्राप्त होगी। हम लोग इसके लिए स्पेशल एक कैंप करेंगे ऑफिस में, हमारे आरटीओ ऑफिस में। For more information people go there and take information. और हम लोग इस तरीके से 5 तारीख का एक छोटा सा और कैंप ऑर्गेनाइज कर रहे हैं। ट्रेजरी ऑफिस हमारा है उसके ऊपर, यहाँ पर भी जो लोग इच्छुक हैं आकर इंफॉर्मेशन कलेक्ट कर सकते हैं, अपना फॉर्म ले सकते हैं, फॉर्म जमा कर सकते हैं। बाकी ज़्यादा इंफॉर्मेशन के लिए हमारे आरटीओ ऑफिस में भी लोग जो है आकर सुविधा प्राप्त कर सकते हैं। Thank you.
जिल्ला गठन भए पश्चात यो पहिलो जिल्ला प्रशासनद्वारा आयोजित यो गतिधारा मेलामा आउनुहुनेहरू सम्पूर्ण महानुभावहरूलाई हामी आरटीओ बोर्डको मार्फतबाट हार्दिक स्वागत तथा अभिनन्दन जनाउँदै यो जो मेला यस जिल्लामा पहिलो पटक हुन गइरहेको छ, यस मेला मार्फत हामी यस जिल्लाका बेरोजगार युवकहरूलाई यो सन्देश दिन चाहन्छौँ कि बेरोजगारी समस्याको समाधान गर्नुको निम्ति, आफ्नो खुट्टामा उभिनुको निम्ति सरकारद्वारा यो गतिधारा स्किम लागू गरिएको छ। यस गतिधारा स्किम अन्तर्गत 20 वर्षदेखि 45 वर्ष उमेरका युवक र एससी एसटीको निम्ति विशेष छुट दिएको छ 5 वर्षको निम्ति, यानि कि 20 देखि 25 वर्षका युवाहरूले यस स्किमको फाइदा लिन सक्नेछन्। साथमा परिवारको मासिक इन्कम 25,000सम्म हुनुपर्नेछ र यसको साथमा इम्प्लोइमेन्ट एक्सचेन्ज कार्ड हुनु जरुरी छ। त्यस्ता युवाहरूले चाहिँ यस मेलाको फाइदा लिन सक्नेछ। र आज प्रारम्भ भए तापनि यो सालभरि नै यसको स्किम यो चालु नै रहनेछ यस कालिम्पोङ जिल्लामा र हामी यहाँहरूलाई यो सन्देश दिन चाहन्छौँ।
मेलामा क्षेत्रका विभिन्न भेगहरूबाट चालकहरू साथै बेरोजगार युवाहरूले यस योजनाको लाभ उठाएको देखियो भने यस्ता योजनाले चालकहरूलाई धेरै टेवा पुर्याएको कालेबुङ जिल्ला हिल तृणमूल चालक संगठनका अध्यक्ष जेमिङ भोटियाले बताएका छन्।
Jamyang Bhutia, Kalimpong district hill Trinamool driver union president. यो अहिले गतिधाराको स्किम जुन चाहिँ छ हाम्रो पश्चिम बङ्गाल सरकार ममता ब्यानर्जीज्यूले दिनुभएको हो। यसमा चाहिँ ड्राइभरहरू सबैलाई मालिक बनाउनुको लागि उहाँले एउटा नयाँ स्किम निकाल्नु भएको छ। यसको लागि डकुमेन्ट्स चाहिएको छ तपाईँको भोट कार्ड, ब्याङ्कको कार्ड र जो जो स्कुल इम्प्लोइमेन्ट कार्ड जो जसको छैन उहाँहरूलाई अनलाइन यहाँ हामी गरिदिनेछौँ। र तपाईँहरू सबैजना जतिजना पनि ड्राइभर दाजुभाइ हुनुहुन्छ तपाईँहरूलाई हाम्रो नम्र निवेदन छ कि तपाईँहरू आएर यो सब स्किमको लाभ उठाइदिनुहोस् होला। यो 2 दिनको लागि यहाँनिर 2 दिनको लागि चाहिँ यहाँनिर मेला छ र पछि यो 1 सालसम्म हुनेछ। तपाईँहरू जो जो ड्राइभर दाजुभाइहरू मालिक हुनु इच्छा हुनुहुन्छ उहाँहरूले हामीलाई आएर जोगाजोग गर्नु सक्नुहुन्छ।
यसका साथै राज्य सरकारको यस पहल स्वागत योग्य रहेको कारण चालकहरूलाई यसले लाभ हुने बताउँदै यसका साथै प्रशासनले कालेबुङमा अब उसो यी वाहनहरू तथा ट्याक्सी नम्बर भएका वाहनहरू राखिने ठाउँको पनि व्यवस्था गरिदिए उचित हुने चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
यो गतिधारा योजना अन्तर्गत जो चाहिँ चालक पेसामा संलग्न छ र उनीहरूको लागि जुन चाहिँ गतिधारामा 1 लाखको सब्सिडी दिएको छ, यो चाहिँ एकदमै हामी स्वागत जनाउँछौँ। यो कुरोलाई सरकारको जुन योजना छ यसलाई हामी चालक महासङ्घ स्वागत जनाउँछौँ। त्यो सँगसँगै हाम्रो जतिजना चालकहरूले नयाँ गाडी किन्नु सकेको थिएन, यो सब्सिडी पाउँदाखेरि हाम्रो चालकहरूले नयाँ गाडी किन्ने एउटा मौका पनि पायो र यसले गर्दा पनि हामी यो कुरोलाई हामी स्वागतै जनाउँछौँ। यो सँगसँगै सरकारलाई हामी एउटा चालक महासङ्घको तर्फबाट रिक्वेस्ट पनि गर्न चाहन्छौँ कि कालिम्पोङमा ट्याक्सी नम्बर दिएपछि गाडी राख्ने जग्गाको पनि प्रबन्धन चाहिँ प्रशासनले गरिदिनु पर्यो। भोलिको दिनमा ट्याक्सी नम्बर त्यसै पनि गाडीको बढोत्तरी भइराखेको छ, कालिम्पोङमा राख्ने जग्गा छैन, स्ट्यान्ड छैन। तर यो स्ट्यान्डको लागि पनि प्रशासनले, बङ्गाल सरकारले होस्, कालिम्पोङ डिस्ट्रिक्ट डिएमले होस्, उहाँहरूले गाडी राख्नेको सुविधा पनि मिलाइदिनु भयो भने चाहिँ यो जुन चाहिँ गतिधाराको मेला लागेको छ यसले चाहिँ सफलता पाएको हामी महसुस गर्नेछौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार।
मोडलको बाइक स्कुटी सिलगढीकै रेटमा पाउन सक्नुहुनेछ।
यसरी नै यस्ता जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ।
यामा एउटा यस्तो कम्पनी हो जो स्पेसली हिल्समा सक्सेसफुल रहेको छ।
तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनु।
एडभान्स ब्लू कोट।